यता भयो होइन, यसलाई यहाँ अब यसलाई उठाएर यहाँ अब
मासु पनि छ बेलुकाको।
एक सरो भयो। अब एक कोठा बन्छ। यो यता हाल्यो, अनि यसलाई यता हाल्यो, अनि यसलाई यस्तो उठाउँदा एउटा कोठा भयो।
कोठाले त हात खोल्ने रहेछ।
नगरौँ हौ,
र नि खुल्लामा बसेर बनाउँदा पो।
यहाँ पानी हाल्यो हो,
नानबिरको माटोमा समाए भङ्गै जान्छ। त आन्द्रा
मलाई थोरै थोरै मैले मुखो घरमा
आमालाई धेरै नानी
साथीहरू नमस्ते। हाम्रो सरोज लिङ्गम भाइले चाहिँ यहाँ चेप बुन्दै हुनुहुन्छ। यो चाहिँ खासमा चाहिँ हाम्रो दसैँ तिहारमा पेरेङ्गो चेपे चेपे पेरेङ्गो भन्ने गीत छ नि।
चेप होइन पेरेङ्गो।
यो पेरेङ्गो चाहिँ हाम्रो खासमा चाहिँ राई लिम्बूलाई धेरै चाहिन्छ।
पेरेन्टकोमा लसुन
यो पुरानो हाम्रो संस्कृति संस्कार अनुसार चाहिँ पेरेङ्गोमा यहाँ के के लाइन्छ भने फिलिङ्गेको अचारदेखि लिएर गुन्द्रुक समेत लाइन्छ। र यहाँ चाहिँ चाडबाडमा भनेको चाहिँ फिलिङ्गेको अचारभन्दा पनि मासुहरू चाहिँ हाम्रो कोसेली अनुसार चाहिँ होइन, हामीले कहीँ जाँदाखेरि पनि कसैले कसैलाई दियौँ भने पनि यस्तो कोसेलीहरू यस्तो लाइन्छ, यसरी बुनिन्छ है। उठाउँदाखेरि चाहिँ त्यो माथिको बिचको त्यो ठाडोलाई चाहिँ घुमाएर एउटा यस्तो गरिँदो रहेछ। यो सकिन्छ देखाउँछु है तपाईँहरूलाई, काम लाग्छ हेर्नुहोस्। छोरा मान्छेले चाहिँ बुढी ल्याउने भने यो बुन्नु जानेन भने चाहिँ बुढीले छोड्छ है, केटाहरूले यो सिक्नुपर्छ। र यहाँ चाहिँ यसमा चाहिँ के लाउनुको लागि बुनेको हो भाइ चाहिँ?
मासु
मासु।
मासै लाउनु पऱ्यो नि त, दसैँमा मासै लाउनु पऱ्यो
अहिले दसैँमा होइन, लगभग दसैँमा कति पेरेङ्गो मासु जान्छ?
लाग्छ नि यो 20-25 वटा।
20-25वटा। 20-25वटामा एक पेरेङ्गोमा लगभग कति एक पावाको मासु जान्छ कि कति?
अब कहाँ पुग्छ, लगभग 1 केजी।
एक पावा यहाँ म खाँदैछु यहाँ आधी केजी जति।
ल अन्दाजै हुँदैन यसको, तर 1 केजी, लगभग 1 केजी।
ए अँ ओहो लगभग 1 केजी होइन,
तर नाप्ने कुरा जोख्ने कुरा चाहिँ हुँदैन होइन।
जस आधी केजीमा चाहिँ बेसी, 3 पावामा बेसी हुन्छ। जे होस्
1 केजीको हाराहारी,
खोर्सानी हालेको थियो
25वटा भनेपछि 20 केजी भने जाने रहेछ मासु।
1 केजी, 1 केजीको हाराहारी
कहाँबाट गर्छ?
अचारको
खुचुरा यता देऊ त म बुन्छु।
बुनाउनु त भाइ, भाइले पनि बुनाउनु त
आउँछ,
हजुर
आउँछ, बुनाउनु त त्यहाँ सबै।
होइन, म यतै बुन्छु। यहाँ भिडियोमा हेरेर जानिसकेँ नि त मैले,
ए
पुग्दैन होला,
बट्टाको सब्जीमा थियो।
यता आएर भन्नु भाइ।
होइन भरे पुग्दैन कि भनेर नि।
तर पुगेन भने नाफामा हुन्छ फेरि।
यता यहाँ मनोज भाइले पनि बुन्छु अरे। बुढी चाहिँ अस्ति ल्याइसकेको छ, पहिला गयो क्या केटो।
यो मेरो चाहिँ सिक्लाई हो यो।
होइन अलिक तर्साउनु भयो नि त, नि छोड्छ बुढीले छोड्छ है, यो पेरेङ्गो बुन्नु जान्दैन भनेर।
हाम्रो सरोज दाइले बुन्नु भएको देखेर यहाँनिर म पनि हल्का दिन्छु भनेको, तर यहाँ मेरो मेसिन नआउँदा जस्तो
यसले त जानिसकेको छ, त दिन्छ त।
अहिले चाहिँ ठ्याक्कै दिउँसोको 12 बजेर 37 मिनट गएको छ। आज चाहिँ
नघुमाउनु है त।
मारको दिन है। हाम्रो दिदी यहाँ सबै खाना खाँदै हुनुहुन्छ। त न नघुमाउने भनेर निर्मला कराउँदैछ, मैले त घुमाइनँ।
नगए सबले हाल्छु त। त्यही फेसबुकमा हालिहाल्नु तर पनि मलाई त लाज लाग्छ।
आँट्दैन नि, बुहारी ठुलो छ कता लाउनु यत्रो ठुलोमा।
म त कता कता फोटो हाल्यो भने त रिस उठिजान्छ त, के खाएको मान्छे
ल ल ल ल ल
असल जस्तो फोन घुमाइसक्दाखेरि अघि अनुहार सोध्छ कि डोको बिसाएर भनेर सोध्दै थिएँ।
होइन चाहिँ बारी हुनुपर्छ कि
राम्रो लाग्ने भन्नु कति त।
कति मिनटमा बुन्छ केटोले? 4 मिनट 42 सेकेन्ड भइसकेको छ।
त्यत्रो भइसक्यो,
मनोज भाइले पनि एउटा आँखा चाहिँ निकाल्दैछ केटोले। ए बन्नु।
होइन। यहाँ सरोज दाइले बुनेको त इजिली देख्दै थिएँ त, दिइहालिन्छ नि भनेर भनेको गाल परिन्छ कि क्या हो। यो एउटा आँखा चाहिँ बने जस्तो लाग्यो बल्ल बल्ल होइन,
5 मिनट 5 सेकेन्ड भयो, केटोले सक्नु आँटेको छ। हात बस्नेहरूले छिटो बनाउँछन्।
गाल परिन्छ भन्ने उनीहरूको सम्भावना बढेर चाहिँ आउँदा जस्तो थियो त।
भन छिटो ल्याइहाल्छु बुढी भन।
भन्न छिटो ल्याइहालिएछ नि।
27 28 29 सेकेन्ड,
बिचमा हाल्नु बाँकी नै छ, गाह्रो छ नि त।
6 मिनट हुन आँट्यो, 5.5 मिनट भइसक्यो। तयारी बनाएको चाहिँ अहिले चाहिँ बिट मार्न थाल्यो केटोले। 5:40मा चाहिँ केटोले बिट मार्न थाल्यो। गर्दाखेरि अबको पनि 8 मिनट त लाउँछ भन्ने लागेको छ मलाई। केटोले बनाउँदैछ केटोले। 6 मिनट 10 सेकेन्ड
अमिला चाहिँ नानी नानी
नआएको भोलि पनि त आउँदैन त्यस्तो नै
ए भयो, यो भयो सरोज दाइ।
भएन भएन, यहाँ उदो यहाँ आँखा चाहिँ छ नि
त्यही त यहाँनिर बेर्न खप्पिँदा खप्पिएन कि
दुई एकेन्ड
कोसिस गर्ने सबैभन्दा ठुलो हुन्छ, राम्रो।
यता हाम्रो मनोज भाइ चाहिँ बुढी फकाउने कोसिसमा चाहिँ बुनिरहेछ।
सिक्नुपर्ने अवस्था आयो नि।
आयो
साइलाले ल्याइदिएछ होला सर।
6:45 मिनट,
आँसु खाँदो रहेछ गट्टालाई
6:53। यो पेरेङ्गोभित्र चाहिँ पातहरू लाइन्छ, पातभित्र अरू कोसेलीहरू तरकारीहरू लाइन्छ, तर मासु चाहिँ पात बिना बनाइन्छ होला होइन। 7:09, ठ्याक्कै 8 मिनटमा चाहिँ कम्प्लिट हुन्छ भन्ने लागेको छ। 7:22 गयो। केटोले थालेदेखि म हेर्दैछु। 7:30 गइसक्यो। 7:30, 7:41, 42, 43, ठ्याक्कै 8 मिनटमा चाहिँ केटोले सक्ला जस्तो लागिरहेछ।
कम्प्लिट भयो।
काट्ने पनि दिइहालौँ, काट्ने पनि दिइहालौँ,
काट्नु पऱ्यो
काट्ने दिइहालौँ। ल हो, 7:56, ठ्याक्कै 8 मिनट गयो। अब काट्नु बाँकी छ। लु काटिहालौँ, काटिहालौँ,
क्लियर हो।
भाइरल फेसबुकमा हालेर भाइरल भएर पैसा दिनु बोलाउँछ नि कहाँ हो।
काटिसकौँ, काटिसकौँ न त्यो। 8 जेस 8 मिनटमा चाहिँ एउटा कम्प्लिट हुँदो रहेछ। अब अलिकति मेलाइमारी बुन्दा 8 मिनटमा सिद्ध्याउने रहेछ।
जब पैसा दिन आउनेहरूलाई सोमबारी भनेर।
अब यहाँ देखाउँदै गर्दा केटोलाई अलिक ढिलो भयो।
कति 8 मिनट लाग्यो
ठ्याक्क ल, ठ्याक्कै बनाइसक्दाखेरि ठ्याक्कै अब चाहिँ 9
तेरो भएन।
भएन।
मिनट। ल ओके, ल ल भाइ, ल त चेप बुन्ने भाइको नाम ल परिचय दिनुहोस् साथीहरूलाई।
ल
मेरो सरोज सुब्बा
यो चाहिँ के को बाँसको चोया हो भाइ?
चोया बाँस
चोया बाँसको। ए, यो एकै आँख्लामा हुन्छ है।
एकै
ए, धन्यवाद भाइलाई। नमस्ते सेवारो मित्रहरू, यतिखेर चाहिँ लिम्बू गाउँ पुछारमा हाम्रो सरोज लिङ्गदम भाइको घरमा छौँ है।
अब अघि नै जोडेर पनि त्यसरी भयो होइन।
र खासमा चाहिँ दसैँ तिहारमा हाम्रो राई लिम्बू दाजुभाइहरूमा, विशेष गरी मतवाली दाजुभाइहरूमा चाहिँ चाडबाडमादेखि लिएर हामी कुनै पनि भरिया जाँदा अथवा पाहुना जाँदाखेरि भनेको चाहिँ यो चेपको चाहिँ धेरै जरुरत पर्छ।
फड्केछ यता यता त्यो दुइटा उठा, दुइटै
चेप भनेको दुई खाले प्रयोग गरिन्छ।
अर्को उठा, यसले किच्नु पर्यो, उता अब कोठा
मासु, कुनै पनि मासुको फिलादेखि लिएर हरेक हामीले युज गर्दाखेरि पनि चाहिँ त्यो पात चाहिँदैन। विशेष गरेर हामीले पात युज गर्दाखेरि चाहिँ चिरिएको पातहरूदेखि लिएर अरू पातहरू पनि हुन्छ होइन, चिल्लो पातहरू पनि पऱ्यो, भर्लाको पातदेखि लिएर।
त्यो यस्ताबाट पनि
यही सामान यसले उठाएर उता छर्के भन न, त्यसो हो, त्यसो गर्नु पऱ्यो।
त्यसमा चाहिँ भनेको चाहिँ फिलिङ्गेको अचार,
यसलाई उल्टो हुनु पऱ्यो भने पल्टिन्छ।
इस्कुसको तरकारी, आलुको तरकारी, जस्तो सुकै भए पनि आफूले मिठो मसिनो बनाएर चाहिँ त्यो भित्र कभर गरिएर एक खालको कोसेली पकाएर लगिन्छ।
यो भित्र बस्छ, यो बाहिर बस्छ नि
होइन।
त्यो लगेको कोसेली भने चाहिँ पाहुना घरमा हामीले पुऱ्याउने एउटा रेस्पेक्टको साथ होइन हामीले दिने हाम्रो एउटा चलन छ। र त्यो चलनको लागि भनेको चाहिँ यो पेरेङ्गो अझै पनि यो चलनमा आएको छ र पुरानो रीतिरिवाज हाम्रो संस्कारहरूलाई भनेको चाहिँ झल्काउने एक खालको यो हाम्रो विधि हो।
कोठा हेर्नुपर्छ त्यसरी त्यो भएन,
यो विधिलाई एउटा साथ दिने भनेको चाहिँ यो चेप हो है।
अलिक टाइट गर्नु, टाइट।
र यो चेप बुन्नुको लागि चाहिँ हामी विशेष गरेर छोरा मान्छेहरूलाई धेरै जरुरी छ, छोरी मान्छेहरूले पनि बुन्नुहुन्छ र यहाँहरूले पनि बुन्नु सिक्नु होला भनेर यो भिडियो मैले बनाएको छु होइन। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो यो चेप बुनेर देखाउनु हुने हाम्रो सरोज लिङ्गदम भाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है त।